वेसीशहर नगरपालिकाले नगरभित्रको फोहोर व्यवस्थापनका लागि बुधबार डस्टबिन वितरण गरेको छ। नगरपालिका भित्रका बजारमा हुने फोहोर मैला व्यवस्थापनका लागि नगरपालिकाले डस्टबिन वितरण गरेको हो। वातावरण संरक्षणको हिसाबले नमुना नगरपालिका बनाउनका निम्ति वेसीशहर बजारको प्रत्येक घरमा डस्टबिन वितरण गरिने नगरपालिकाले जनाएको छ। घर तथा पसलहरूबाट निस्किने फोहोरलाई व्यवस्थापन गर्न एक घरमा दुईवटा डस्टबिन वितरण गर्ने योजना नगरपालिकाको रहेको छ। डस्टबिनमा संकलन भएको फोहोर मैलालाई नगरपालिकाले उठाउनेछ। नगरपालिकाका नगर प्रमुख गुमानसिंह अर्यालका अनुसार डस्टबिन वितरण अभियान अन्तर्गत पहिलो चरणमा 1200 र दोस्रो चरणमा 1800 डस्टबिन खरिद गरी वितरण गरिएको हो। यसका लागि नगरपालिकाले पहिलो चरणमा 10 लाख र दोस्रो चरणमा 15 लाख गरी 25 लाख रुपियाँ बराबरको डस्टबिन खरिद गरेर वितरण गरेको छ।
सरसफाइको अभियान अन्तर्गत हामीले यसभन्दा अगाडि 1200 डस्टबिनहरू बाँड्यौँ। अहिले हामीले 1800 डस्टबिन ल्याएका छौँ। आजबाट डस्टबिन वितरण गर्न सुरुवात भएको छ। मै मेयरको तर्फबाट आज केही डस्टबिनहरू मैले हस्तान्तरण गरेको अवस्था छ। अब हामी नपुग भयो भने फेरि पनि खरिद गरेर डस्टबिन वितरण गर्छौँ। र बायोग्यासको सन्दर्भलाई लिएर यही 15 यो डिसेम्बरको लास्टसम्म वर्ल्ड ब्याङ्कमा डिपिआर हाम्रो चाहिँ जसले चाहिँ यो ठेक्का भन्ने अब टेन्डर प्राप्त गरेर उसले डिपिआर तयार गरेर बुझाउँदैछ। फोहोर मैलाको व्यवस्थापनको क्रम पनि चलिरहेको छ, डस्टबिन बाँड्ने कुरा पनि भएको छ, कुहिने र नकुहिने डस्टबिन गरेका छौँ। अब बिस्तारै यसलाई व्यवस्थापन गर्दै हामी अगाडि लैजाने हाम्रो कार्यक्रम रहेको छ।
नगरपालिकाले टोल विकास संस्था मार्फत प्रत्येक घरमा डस्टबिन वितरण गरेको हो। टोल विकास संस्थाले आफूले प्राप्त गरेको डस्टबिन नगरपालिका भित्रका सबै घरमा वितरण गर्नेछ। कुहिने खालको फोहोर एउटा डस्टबिन र नकुहिने खालको फोहोरलाई अर्को डस्टबिनमा संकलन गर्न नगरवासीलाई आग्रह गरिएको छ। डस्टबिनमा संकलन गरिएका फोहोर मैलालाई नगरपालिकाले व्यवस्थापन गर्नेछ। फोहोरबाट मल बनाउने, बायोग्यास बनाउने र नकुहिने फोहोरलाई पनि त्यही अनुसार व्यवस्थापन गर्ने गरी नगरपालिकाले योजना अगाडि बढाएको प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले बताउनुभयो। वेसीशहर नगरपालिकाले नगरभित्रका खरले छाएका घरको छानो हटाएर टिनले छाउने अभियान सुरु गरेको छ। नगरपालिकाले विपन्न नागरिक लक्षित कार्यक्रम अन्तर्गत खरले छाएको घरलाई जस्तापात छानोले छाउन सुरु गरेको हो। नगरपालिकाले खरले छाएको घरको तथ्याङ्क संकलन गरिसकेपछि त्यस्ता घरलाई जस्तापातले छाउन थालेको वेसीशहर नगरपालिकाका नगर प्रमुख गुमानसिंह अर्यालले बताउनुभयो। अभियानको सुरुवातमा पहिलो पटक वडा नम्बर 6 सारिङ फाटका लीलाबहादुर घरतीको घरमै पुगेर निलो जस्तापात हस्तान्तरण गरिएको छ। यसअघि घरतीको घर ढुङ्गा, माटो र खरले बनाइएको थियो। उहाँले दुई तले घरलाई छाउन 2.5 बन्डल 10 जस्तापात दिएको छ। यस्तै किलाकाटी र अन्य व्यवस्थापनका लागि 10,000 रुपियाँ प्रदान गरिएको अर्यालले बताउनुभयो। आर्थिक अवस्था कमजोर भएका कारण घरतीले घरको छानोमा जस्तापातले छाउन सकेका थिएनन्। जस्ताले घर छाउने भएपछि घरलाई थप मर्मत गरेर कोठा निकालिएको उहाँले बताउनुभयो। लीला बहादुरको घरमै पुगेर जस्तापात र नगद हस्तान्तरण गर्दै नगरपालिका प्रमुख अर्यालले नगरपालिका भित्रका 11वटै वडाका घरको छानोलाई विस्थापित गर्ने उद्देश्यका साथ काम सुरु गरिएको बताउनुभयो।
हामीले वेसीशहर नगरपालिकाभित्र खरको छानालाई हटाउने, टिनका छानाले सबै घर छाउने सन्दर्भलाई लिएर नीति पनि निर्माण गरेका थियौँ, बजेट पनि छुट्याएका थियौँ। आज पहिलो दिन लालबहादुर घरतीको वेसीशहर नपा वडा नम्बर 6 को लालबहादुर घरतीको घर छाउनको लागि टिन हस्तान्तरण गऱ्यौँ। अब हामी रकम पनि हस्तान्तरण गऱ्यौँ, 10,000 किलाकाटीको लागि हस्तान्तरण गऱ्यौँ। अब हामी बिस्तारै खरका छाना वेसीशहर नगरपालिकाबाट हटाउने शुभारम्भ आजबाट सुरु भएको अवस्था छ। एउटा कुरा त्यो चन्ने स्थानमा आज गएको ठाउँ 19वटा घर देखियो, अरूमा पनि त्यही हिसाबले छ, कति ठाउँ आइपुगेको छैन।
आर्थिक अवस्था नाजुक भएका कारण घर जस्ता पाताले छाउन नसकेका नागरिकका निम्ति घर छाइदिने उहाँले बताउनुभयो। उहाँका अनुसार विपन्न नागरिकको घर जस्ता पाताले छाउनका लागि आर्थिक वर्ष 75-76मा 21 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षसम्म नगरपालिका भित्रका सबै खरको घरलाई टिनले छाउने लक्ष्य रहेको उहाँले बताउनुभयो। वडा नम्बर 6 का वडा अध्यक्ष भोजबहादुर रिमालले घर छाउन आर्थिक अभाव भएका नागरिकका लागि यसले ठूलो सहयोग पुग्ने बताउनुभयो। उहाँका अनुसार वडा नम्बर 6 मा मात्र 18वटा खरले छाएको घर छ। ती सबै घरलाई जस्ताले छाइने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले बताउनुभयो। उहाँले बसाई सरेर गएकाले घर र धनसार खरले छाएका घर हुनेलाई यस्तो सुविधा नदिने बताउनुभयो। नगरपालिकामा निवेदन आए अनुसार वडा नम्बर 1 मा 15 घर, 2 मा 7 घर, 3 मा 7 घर, 4 मा 6 घर, 5 मा 7 घर, 6 मा 18 घर, 9 मा 4 घर, 10 मा 32 घर र 11 मा 20 घर खरले छाएको घर छ। वडा नम्बर 7 र 8 मा भने यस्ता खाले घर छैनन्। नगरपालिका भित्र करिब 150 घर खरले छाएको रहेको अनुमान गरिएको छ।